हजुरहरूलाई welcome छ। म आफ्नो लागि नास्ता बनाउँदैछु हैन। यसरी तावामा रोटी राख्दैछु। अब मजाले यस्तो बनाएर, पिठो यस्तो बनाएर, गोल बनाएर अनि म बनाएपछि देखाउँछु है। घोललाई राखिदिन्छु तावामा। यस्तो भइसकेको छैन, थोरै हल्का तेल राखिदिएँ मैले माथिबाट, साइड साइडबाट, माथिबाट भन्दा पनि हल्का मैले साइड साइडबाट तेल राखिदिएँ। अब म यसलाई बिस्तारै फर्काउँछु। सानो आँचमा पकाउनुपर्छ अनि एकदम राम्रो मिठो हुन्छ। यस्तो भएको छ, मैले फर्काइसकेको छु। यस्तो राम्रो भएको छ, हेर्दै खाउँ खाउँ जस्तो, कति मिठो होला झन्। रोटी बनेर तयार भइसक्यो। नमस्कार, म हजुरहरूलाई आज देखाउँदैछु यस्तो खालको पकौडा बनाउँदैछु मैले हैन। आलु चप मजाले यसरी बनाउँदैछु। नुन खुर्सानी सबै राखेर अब मजाले मसाला र खुर्सानी राखेको यो पेस्ट चाहिँ यसमा मजाले राखेर अनि थोरै पिठो राखेर म बनाउँछु। अब यस्तो बनाएर म बनाएपछि देखाउँछु हजुरहरूलाई। पाकेर अब रेडी हुन लागिसक्यो। पकौडा पनि बनाएर रेडी भयो। म खाँदै पनि छु। रोटी खाएर आधी सकाइसकेँ मैले, अनि पकौडा पनि मजाले खाँदैछु। यो चपहरू, आलु चप कस्तो मिठो बनाएको छ। नुन खुर्सानी राखेर बनाएको यस्तो दामी भएको छ।